यसमा हामीले विचार गर्नुपर्ने, विचार गरेर हेर्नुपर्ने कुरा के हो भने उहाँ यो निर्वाचनमा एउटा प्रमुख खेलाडीको रूपमा आफूलाई प्रस्तुत गर्न चाहनुहुन्छ। प्रमुख खेलाडी किनभने त्यही कारणले गर्दा उहाँले झापा क्षेत्र नम्बर 5 रोज्नु भएको। नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली यो निर्वाचनको प्रमुख खेलाडी त हुनुहुँदै हो, किनभने उहाँकै विरुद्धमा त्यो आन्दोलन भदौ 23 र 24 गतिको आन्दोलन भएको देखिन्छ। त्यस कारणले गर्दा त्यही कारणले भएको निर्वाचनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रमुख खेलाडी रहनु स्वाभाविक हो, त्यसलाई अस्वाभाविक मान्न मिल्दैन। तर यदि बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5 मा निर्वाचनमा नलड्नु भएको भए राष्ट्रिय स्वतन्त्र पार्टीका प्रधानमन्त्रीका उम्मेदवार बालेन्द्र शाह यो निर्वाचनमा अहिले जसरी हाइलाइट भइरहनु भएको छ त्यस्तो हुन सक्नुहुन्न थियो। उहाँ कतै कतै ओझेलमा पर्नुहुन्थ्यो। उहाँको ठाउँमा नेपाली काङ्ग्रेसमा विद्रोह गरेर सभापति बन्नुभएका र प्रधानमन्त्रीका उम्मेदवार बन्नुभएका गगन थापा अहिले चर्चामा रहनुहुन्थ्यो, उहाँ हाइलाइटमा रहनुहुन्थ्यो। तर बालेन्द्र शाहले यो निर्वाचनमा प्रमुख खेलाडी बन्नको लागि र चर्चामा रहनको लागि, चर्चाको केन्द्रमा रहनको लागि केपी शर्मा ओलीसँग, एमालेका अध्यक्ष केपी शर्मा ओली एमालेसँग टक्कर लिने रणनीति बनाउनु भयो र त्यो रणनीतिमा उहाँ केही सफल भएको पनि देखिन्छ। अहिले निर्वाचनमा कि त एमालेको चर्चा छ, कि त एमालेका अध्यक्ष केपी शर्मा ओलीको चर्चा छ, कि भने बालेन शाहको चर्चा छ। अन्य राजनीतिक खेलाडीहरू, अन्य राजनीतिक पार्टीहरू, अन्य नेताहरू चर्चाको केन्द्रमा हुनुहुन्न, उहाँहरू छायामा हुनुहुन्छ। यस कारणले गर्दा बालेन्द्र शाहले भदौ 23 र 24 गतेलाई निर्वाचनको प्रमुख एजेन्डा बनाउनुको कारण यही हो। त्यस कारणले गर्दा केपी शर्मा ओलीसँग टक्कर गर्नुको कारण पनि यही हो। आफू चर्चामा रहिरहन, निर्वाचनको प्रमुख खेलाडी बन्न। निर्वाचनको परिणाम जस्तोसुकै आउला, झापामा उहाँले निर्वाचन जित्ने सम्भावना एकदमै कम छ, छँदै छैन भन्दा हुन्छ। तर पनि निर्वाचनसम्म फागुन 21 गतेको दिनसम्म बालेन्द्र शाह केपी शर्मा ओली बराबरकै हाइटको देखिनु भएको छ। यही कारणले गर्दा उहाँले भदौ 23 र 24 गतेलाई प्रमुख निर्वाचनको प्रमुख मुद्दा बनाउनु भएको।